समयपछि तोकिएको सामाब्याजसहित फिर्ता गर्ने गरी लिएको रकमलाई हामी ऋण भन्छौँ। मैले अघि ऋणको धेरै भनिसकेको छु। ऋणको अब हेर्नुहोस् है, ऋण के हो भन्ने कुरामा यो मैले अलि यही मात्रै देखाउन खोजेको तपाईँ प्रयोग गर्न जानेमा दुइटै म देखाउँछु। ऋण प्रयोग गर्न जानेमा साधन हो केही गर्न खोज्नेका लागि। तपाईँसित पैसो छैन, व्यापार गर्न थाल्नुभयो, व्यवसाय गर्न थाल्नुभयो, गाई थप्न थाल्नुभयो, भैँसी थप्न थाल्नुभयो, उद्योग बढाउन थाल्नुभयो, फर्निचर बढाउन थाल्नुभयो, व्यापार व्यवसाय बढाउन थाल्नुभयो, किराना पसल गर्न थाल्नुभयो, होटल गर्न थाल्नुभयो, त्यसको निम्ति केही गर्न खोज्नेको निम्ति साधन हो। यसले तपाईँलाई सहयोग पुर्याउँछ। उपाय हो समस्या हल गर्न। तपाईँलाई केही समस्या पर्यो, गाह्रो पर्यो, साह्रो पर्यो, बिरामी हुनुभयो, घर पैसो छैन, कोही मान्छे मर्यो, गाई बस्तु मर्यो, भूकम्प आयो, बाढी पहिरो आयो, महामारी आयो, खाइदियो, त्यस्तै पर्यो, दुःखमा के रहेछ भन्दा समस्या पर्यो तपाईँलाई केही भने समस्या समाधान गर्ने उपाय पनि रहेछ। अर्कोतिर हेर्नुहुन्छ भनेदेखि मात्र जाँगर र मेहनतका लागि के हो त भन्दाखेरिमा आज विनोद चौधरीले आफ्नो पैसाले मात्रै सम्पत्ति कमाएको होइन। आज भाट खटेनी आफ्नो पैसाले मात्रै गुरुङले त्यो जुन गुरुङ हुन् ब्रिटिस आर्मी उनले आफ्नो पैसाले मात्रै बनाएका होइन। सबैको ऋण हुन्छ व्यवसाय गर्नेहरूको। त्यसैले के हो त भन्दाखेरिमा जाँगर हुनका लागि, मेहनत हुनका लागि उद्योगी बन्ने, व्यापारी बन्ने, साहु बन्ने, मालिक बन्ने माध्यम पनि हो ऋण। डुङ्गा हो, खोला तर्न आँट नहुनेका लागि। खोलो छ, पुल छैन, पारी तर्नु पर्यो भने जसरी डुङ्गाबाट हामी जान्छौँ, त्यसैले समस्या समाधान गरेर पार लगाउने डुङ्गा जस्तै हो ऋण भनेको। ऋणको कुरो प्रयोग गर्न नजानेमा ऋणम कृत्वा घृतम पिए, ऋण लगेर खायौँ, दुरुपयोग गऱ्यौँ, ऐस आराम गऱ्यौँ, नचाहिने काममा खर्च गऱ्यौँ भने ऋण आगो हो, जल्न चाहनेका लागि जलाउँछ। विष हो मर्न चाहनेका लागि। ऋण तिर्न नसकेपछि त सबैले तिर तिर भनेपछि त विषै छ र अब विष हो। पासो हो आत्महत्या गर्नका लागि। पासो तिर्न नसकेपछि पासो जस्तै लाग्छ। उल्टो काँडा हो चिन्न नसक्नेका लागि। ऋण भनेको उल्टो काँडा जस्तो पनि रहेछ। त्यसैले हामीले ऋणलाई बहुत सदुपयोग गर्नुपर्ने रहेछ। ऋण एसियाली महासङ्घले के भन्छ भन्दाखेरिमा ऋण परिषदको अनुसार बचत तथा ऋणका सहकारीको निम्ति दाल भात जस्तै हो, सधैँ जसरी खान्छौँ बचत पनि गर्ने, ऋण पनि दिने, जसरी दाल भात खान्छौँ त्यो भनेको के भन्दा तपाईँ।